आज म गौरव लिएर घोषणा गर्न चाहँदछु कि जिटिएमा आज प्रथम हाम्रो स्वास्थ्य साथीको बेनिफिसियरीलाई स्वास्थ्य साथी कार्ड सुम्पिनु पायौँ। उहाँको नाम मनबहादुर प्रधान अनि बेनिफिसियरी चाहिँ विनिता प्रधान। अनि मेरो आशा छ कि जिटिएमा अरू जो बेनिफिसियरीहरू हुन्छ, जो यहाँ यो स्किममा आउन सक्छ, सबै हामीलाई जल्दी छिटै गर्नु सक्नेछौँ। धन्यवाद।
कस्तो प्रकारले चाहिँ गर्नुपर्छ यो स्वास्थ्य साथीको चाहिँ?
त्यो एनरोलमेन्ट हुनु पऱ्यो नि, यहाँ हाम्रो जिटिएमा आएर एनरोलमेन्ट गर्नुपर्ने।
फर्महरूको लागि कहाँबाट के?
यहाँ हाम्रो नोडल अफिसर हुनुहुन्छ मिस्टर मानवेन्द्र मोदक, अनि उहाँको सुपरभाइजर जस्तो अब डिकेएमए भन्छ, उहाँ पनि यहीँ हाम्रो इडी हेल्थ। यो चाहिँ हामीले पहिला चाहिँ सिलगढीको एसडिओ चाहिँ दार्जिलिङ जिल्लाको लागि नोडल अफिसर हुनुहुन्थ्यो। त्यो चाहिँ हामीले देख्यौँ कि हाम्रो मान्छेहरू सिलगढी गएर गर्नु गाह्रो पर्ने है, त्यसले गर्दा चाहिँ हामीहरू स्वास्थ्य दफ्तरसित जोगाजोग गरेर जिटिए एरियाको लागि बोथ कालिम्पोङ एन्ड दार्जिलिङको जिटिए एरियाको लागि चाहिँ हामीले यहाँ जिटिएमै गर्ने इच्छा प्रकाश गरेर चाहिँ उहाँले पनि अनुरोध हाम्रो मानेर अप्रुभल दिएर चाहिँ आज हाम्रो जिटिएमै यो काम चाहिँ हुनेवाला छ।
यसको लागि गाउँ गाउँमै राखिदियो भने कति सुविस्ता हुन्छ तपाईँले के यसको लागि सोच्नु भएको छ? आफ्नो आफ्नो गाउँ गाउँमा पञ्चायतको पञ्चायत हेर्ने।
पहिला त यहाँ अब त्यो त सेन्ट्रली गर्नु पऱ्यो नि त, फेरि यहाँ एनरोलमेन्ट हुनु पऱ्यो, यो के अरे अनलाइन रेजिस्ट्रेसन छ, आधार कार्ड चाहिन्छ। अब बिस्तारै बिस्तारै हुनेवाला छ नि, सायद सरकारले फेरि लोवर लेभलमा लाला, तर त्यसको लागि चाहिँ अलिकति समय लाग्छ होला। धन्यवाद।
त्यसमा होइन कति जस्तो स्किमहरू के के पाउँछ यहाँ अब हेल्थको लागि?
यो त हेल्थको लागि हो,
हजुर, हेल्थको लागि कहाँ कहाँनिर चाहिँ यसको फेसिलिटी छ? हस्पिटलमा गभर्मेन्टमा मात्रै हो कि
हस्पिटलमा
इम्पोर्टेन्ट।
प्राइभेटमा पनि छ कि?
एम प्यानल हस्पिटल भन्छ, त्यसमा जानु पर्यो, त्यहाँ चाहिँ अटोमेटिक फ्री हुन्छ।
कति जस्तो स्किम चाहिँ तपाईँले यसमा दिनुहुँदैछ?
त्यो त एज पर the त्यो अब त्यो गाइडलाइन आउँछ नि त, गाइडलाइन अनुसार हुन्छ नि। यहाँ गभर्मेन्टको एउटा सेट गाइडलाइन हुन्छ, त्यसको अमाउन्टहरू हुन्छ।
5 लाख दिन्छ, पुरा 5 लाख, 5 लाख।
क्रिटिकलको चाहिँ 5 लाख म्याक्सिमम्
हुन्छ, बिमारीहरू कस्तो प्रकारको तपाईँले?
हो, त्यो त एनी काइन्ड।
हर तरह का।